नमस्कार। कार्यक्रम घटना र विश्लेषणबाट आदरणीय श्रोता, नेपाल वाणी नेटवर्कबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको कार्यक्रम घटना र विश्लेषणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरु गरौँ आज प्रसारण गरिने विषयवस्तुबाट। केपी ओली नेतृत्वको सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले वर्तमान सरकार काम चलाउ भएको दावी गर्दै सरकारलाई दैनिक कामकाजका सामान्य कामबाहेक राष्ट्रिय महत्त्व राख्ने निर्णय नगर्न ध्यानाकर्षण गराएका छन्। ओली सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै अबको समीकरणमा मधेसी मोर्चाले के गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। यसै विषयमा केन्द्रित रहेर मधेसी मोर्चाका एकजना नेता लक्ष्मणलाल कर्णसँग गरिएको कुराकानी कार्यक्रममा सुन्न सक्नुहुनेछ।
मधेसको माग सम्बोधन भइसकेपछि मधेसी मोर्चा सरकारमा जान्छ, संविधान संशोधन भइसकेपछि जान्छ। मधेसी मोर्चा महन्त बन्नलाई वा कुनै जोगी बन्नलाई आएको होइन, राजनीतिक मुद्दा लिएर राजनीति गर्न आएको।
संसदमा अविश्वासको प्रस्तावको सामना गर्ने अडान लिइरहेका प्रधानमन्त्री केपी ओली आफ्नै पार्टीभित्र अल्पमतमा पर्ने अवस्थामा पुगेका छन्। पार्टीको स्थायी कमिटीमा राजीनामा पक्षधरहरूको बहुमत पुग्ने देखिएपछि अध्यक्ष ओलीले पार्टीको बैठक समेत बसाएका छैनन्। राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रमा कर्जालाई केन्द्रित गर्दै सेयर लगानी तथा रियल इस्टेटको कर्जामा कडाई गर्दै वाणिज्य ब्याङ्कहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश साबिकको 60%बाट घटाई 50%को सीमाभित्र राख्नुपर्ने व्यवस्था गरिएको आगामी आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गरेको छ। केपी ओली नेतृत्वको सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले वर्तमान सरकार काम चलाउ भएको दावी गर्दै सरकारलाई दैनिक कामकाजका सामान्य कामबाहेक राष्ट्रिय महत्त्व राख्ने निर्णय नगर्न ध्यानाकर्षण गराएका छन्। दुई दिन अघि सरकारबाट बाहिरिएको नेकपा माओवादी केन्द्र र अहिले प्रमुख विपक्षी दलमा रहेको नेपाली काङ्ग्रेसले केपी ओली नेतृत्वको सरकार काम चलाउ भइसकेको बताएका छन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै काङ्ग्रेस र माओवादी केन्द्रले ओली सरकार अल्पमतमा परेको उल्लेख गर्दै काम चलाउको हैसियतमा रहेको सरकारलाई कुनै राष्ट्रिय महत्त्व राख्ने र दीर्घकालीन असर पर्ने निर्णय नगर्न ध्यानाकर्षण गराएका हुन्। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेल र माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव प्रहलाद बुढाथोकीले संयुक्त रूपमा विज्ञप्ति निकालेर सरकारलाई दैनिक कामभन्दा महत्त्वपूर्ण निर्णय नलिन ध्यानाकर्षण गराएका छन्। संविधान र प्रचलित कानुन बमोजिम प्रधानमन्त्री केपी ओलीको सरकारप्रति विश्वास छैन भनी व्यवस्थापिका संसदभित्र रहेका 13वटा राजनैतिक दलले हिजो अविश्वासको प्रस्ताव दर्ता गराइसकेपछि विकसित परिस्थितिमा दुई ठूला दलले सरकारको ध्यानाकर्षण गराएका हुन्। नेकपा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकार स्वतः अल्पमतमा परेको स्पष्ट हुन्छ, विज्ञप्तिमा भनिएको छ। सरकारबाट माओवादी केन्द्र हटिसकेपछि ओली सरकार स्वतः काम चलाउ भएको अवस्थामा राजीनामा दिएर नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्नुको साटो ओली संसदमा अविश्वासको प्रस्ताव पेश गर्न लागेपछि काङ्ग्रेस र माओवादी केन्द्रले हिजो सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। तर पनि प्रधानमन्त्री ओली राजीनामा दिएर मार्ग प्रशस्त गर्ने भन्दा पनि जथाभावी मुलुकको हित विपरीत दीर्घकालीन असर पर्ने निर्णय गर्ने सङ्केत पाएपछि दुई दलले संयुक्त रूपमा सरकारको यस्तो ध्यानाकर्षण गराएको बुझिएको छ। कार्यक्रममा अबको पालो छ कुराकानीको। आजको कुराकानीमा हुनुहुन्छ मधेसी मोर्चाका एकजना नेता लक्ष्मणलाल कर्ण। ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै अबको समीकरणमा मधेसी मोर्चाले के गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। यसै विषयमा केन्द्रित रहेर मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णलाई सहकर्मी प्रकाश थापाले सोधेका थिए, मधेसी मोर्चाले अब कस्तो राजनीति गर्दैछ?
होइन, यो अवस्थामा हामीले जुन ओलीले मधेसमाथि आतंक गरे, मधेस युवालाई गोली मारे, घाइते गरे, मधेसको समस्या समाधान गर्नलाई दुई दुईचोटि हामीले समय दिँदाखेरि पनि केही सुनवाई गरेन। त्यो सरकार गयो भने हामी मद्दत गर्छौँ, त्यो जाने कुरामा हामी मद्दत गर्छौँ।
अहिले सरकार ढाल्नलाई चाहिँ यहाँहरूले मद्दत गर्नुहुन्छ?
बिल्कुल।
अनि सरकार बनाउनको लागि नि?
सरकार बनाउने कुरामा अहिले हामी जाँदैनौँ।
अहिले भनेपछि यहाँहरू सरकारमा जानुहुन्न?
अहिले हाम्रो जबसम्म माग जुन मधेसी जनताले आफ्नो जानको आहुति दिए, जुन आफ्नो भावना प्रकट गरे, जसको लागि हामी 36 चोटि वार्ता गर्यौं, त्यो माग हाम्रो संविधानमा सम्बोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ।
अनि सरकारमा नजाने भए, सरकार बनाउन सहयोग नगर्नु भए ढाल्नलाई चाहिँ किन तपाईँहरू?
मैले अघि नै भने, यो सरकारको कुरा मात्रै होइन, केपी शर्मा ओलीको पनि कुरा मैले तपाईँलाई राखेँ। मधेसी जनता मर्दाखेरि त्यसलाई आँपको संज्ञा दिए, मधेसीलाई बिहारी र युपी भने, त्यत्रो मानव साङ्लो तपाईँको मेचीदेखि महाकालीसम्म गर्दाखेरि लाखौं व्यक्तिहरूको उपस्थितिलाई माखो साङ्लो भने, यस किसिमको मधेसीलाई आफ्नै देशको जनता, मधेसी जनजाति, दलित, थारू जनजाति, महिलालाई उपेक्षा गर्ने देशको लिडर चाहिँदैन। त्यो लिडरलाई जान्छ भने देशले निश्चित रूपबाट नयाँ एउटा कोर्स फेर्छ, नयाँतिर जान्छ भन्नेलाई नै हामीले परिवर्तन गर्न खोज्या हो।
ए, भनेपछि यहाँले चाहिँ आजैको एक कार्यक्रममा चाहिँ मोर्चा प्रचण्डको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुन्छ भन्नुभएको रहेछ नि त।
बिल्कुल गलत हो। त्यो न्युज पढ्नुहोस्। अब कुनै लेखले कोही शीर्षक दिदिए भने त्यो कुरोलाई पढेर मात्रै हुँदैन। पत्रकार जस्तो तपाईँ जस्तोले त्यो रिपोर्टर्स क्लबको न्युज पढ्नुहोस्। हामी सधैँ सरकारमा जाँदैनौँ भन्ने कुरा होइन कि अहिले सरकारमा हामी जाँदैनौँ। मैले भने मधेसको माग सम्बोधन भइसकेपछि मधेसी मोर्चा सरकारमा जान्छ, संविधान संशोधन भइसकेपछि जान्छ। मधेसी मोर्चा महन्त बन्नलाई वा कुनै जोगी बन्नलाई आएको होइन, राजनीतिक मुद्दा लिएर राजनीति गर्न आएको हो।
ए, भनेपछि अहिलेको सरकारलाई ढाल्न यहाँहरूले सहयोग गर्नुहुन्छ, सरकारमा यहाँहरू जानुहुन्न, तर बनेको अब यहाँहरूले यहाँको सहयोगले ढलेको सरकार पछि नयाँ सरकार बन्छ, नयाँ सरकारले चाहिँ मधेसका मुद्दाहरू सम्बोधन गर्छ अनि त्यसपछि बन्ने सरकारमा सहभागी हुनुहुन्छ।
बिल्कुल हजुर। त्यसपछि हामी सोध्छौँ सरकारको बारेमा।
मधेसी मोर्चाको यो निर्णय यही नै हो?
मोर्चाको यो मोर्चा बन्दाखेरिकै निर्णय हो, मोर्चाको सम्पूर्ण आन्दोलनको निर्णय हो।
उपेन्द्र यादवले त हामी सरकारमा जान्छौँ भनेर भनिसक्नु भएको छ त।
खोइ अब तपाईँले के के कुरा सुनिदिनुहुन्छ। मैले उहाँसँग कुरा गर्दाखेरि, उहाँसँग बैठक गर्दाखेरि उहाँले जान्न भन्नुहुन्छ।
तर हिजो सार्वजनिक रूपमै उहाँले संसद भवन अगाडि नै भन्नुभएको छ हामी सरकारमा जान्छौँ भनेर।
खोइ अब कसरी सुन्नुहुन्छ तपाईँ? मैले सुन्दाखेरि त अहिले हामी सरकारमा जाँदैनौँ उपेन्द्र यादवले पनि भने।
ए, भनेपछि यहाँहरू चाहिँ अहिलेको यो ढाल्नलाई मात्रै सहयोगी हुनुहुन्छ। मधेसी मोर्चा सबै एक ठाउँमा बसेर सरकारमा चाहिँ कोही पनि जानुहुन्न, कुनै दल जानुहुन्न।
कोही पनि जानु, कोही पनि जानु,
यो मोर्चाको आधिकारिक निर्णय नै यही हो।
यही हो, यही हो।
अब यहाँलाई अब कसरी अगाडि बढ्छ यो राजनीति, के लाग्छ?
मतलब प्रश्न के रहेछ भने देश सङ्क्रमणकालीन अवस्थामा छ, देश अहिले पनि द्वन्द्वमा छ, आन्दोलन आज पनि जारी छ। देशका एउटा 80-85% समुदायले संविधानमा असन्तोष व्यक्त गरिसकेका छ, कुर्बानी दिइराखेका छन्। यस्तो अवस्थामा सम्पूर्ण जनताको भावनालाई, आकांक्षालाई अझ भन्ने हो भने विगतको समझदारी, अन्तिम आदेश, अन्तिम संविधानद्वारा प्राप्त अधिकार जुन यो यसमा खोसियो, त्यो कुरालाई हामीले अहिले पनि आन्दोलन गरिकन यसलाई संविधानमा समावेश गराउन खोजेका हौँ। आन्दोलित नै छौँ, अहिले आन्दोलन गरि नै राखेका छौँ। त्यसको लागि अब नयाँ बन्ने सरकारले अहिलेसम्म आफ्नो प्रतिबद्धताभित्र यो कुरा राखेको छ। अब हामीले यो सरकारलाई पनि, नयाँ सरकारलाई पनि हेर्छौँ, कुरा मात्रै हो या मधेसी जनजाति लगायतका बहिष्कृत वर्गहरूको अधिकारलाई संविधान संशोधन गरिकन त्यसमा राख्छ।
अब यहाँले अब नयाँ सरकारको कुरा पनि गर्नुभयो, यो सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव चाहिँ काङ्ग्रेस माओवादीले चाहिँ दर्ता गरिसकेका छन्, तर पनि अविश्वासको प्रस्ताव पास हुन्छ नै भन्ने के छ र त्यो?
होइन, अविश्वासको प्रस्ताव पारित हुने अवस्था के रहेछ भने 207 काङ्ग्रेसको आफ्नो छ, 82 सांसदहरू माओवादीका छन्। अहिलेसम्मका मधेसी मोर्चाका 36 जना सदस्य छन्, थरुहट पार्टीका 2 जना सदस्य छन्। त्यो हेर्ने हो भने प्रशस्त बहुमत आज नै देखिराखेको कारणले अविश्वासको प्रस्ताव पारित हुन्छ, नयाँ सरकार बन्छ भन्ने देखिया हो।
अब केपी ओली नेतृत्वको सरकारको अविश्वासको प्रस्ताव पेश भइसकेको छ। ओली अल्पमतमा परिसकेको अवस्थामा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन र यहाँलाई के लाग्छ त्यस्तो?
अनि के रहेछ भने ओली सरकारले 338 मत पाएर सरकार बनाएको हो, जसमध्ये 82 सदस्य निस्किसकेपछि ओली सरकार अल्पमतमा परिसके। अल्पमतमा परिसकेको सरकारलाई संसदीय व्यवस्था अनुसार बहुमतमा जो हुन्छ शासन गर्छ, अल्पमतले सरकार छोड्नुपर्छ भन्ने संवैधानिक व्यवस्था हो। त्यसकारणले ओली सरकारले नैतिकताको आधारमा मात्रै होइन, संवैधानिक परम्पराको आधारमा पनि, राजनीतिक अवस्थाले पनि उहाँले राजीनामा दिनुपर्ने हो। अब राजीनामा दिनुहुन्न, विश्वासको मत पनि लिनुहुन्न भने अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यसलाई फेस गर्नुपर्छ र अविश्वासको प्रस्ताव पारित हो भने उहाँ पदमुक्त हुनुहुन्छ।
अब अहिले अब यहाँले भनिहाल्नुभयो कि हामी सन्यासी भएर बस्नको लागि राजनीति गरेको होइन, हामी सरकार बाहिर बस्नुपर्छ भन्ने छैन भनेर यही सरकार अब बन्ने सरकारमा चाहिँ हामी जाँदैनौँ भन्नुभयो। तर पनि काङ्ग्रेस माओवादीले संविधानमा यहाँहरूको अधिकारको सुनिश्चितता दिलाए भने त यहाँहरू सरकारमा जानुहुन्छ नि अहिले अब बन्ने सरकारमा?
त्यो संविधान संशोधन भएपछि हामी जान्छौँ।
अहिले चाहिँ विश्वास दिलाएर मात्रै पनि यहाँहरू जानुहुन्न?
विश्वास त रोजै बोलिराखेको छ नि, विश्वास त सबैले भन्या हो, भोट माग्या हो, तर संविधान बनाउँदाखेरि काङ्ग्रेस र माओवादीले पनि त हामीसँग बिट्रे नै गरे हो नि। केवल एमाले बनाएको संविधान होइन नि, यो संविधानमा त माओवादी प्लस काङ्ग्रेसको पनि सहमति छ, उहाँहरूको द्वारा पनि आएको हो। जति दोषी त्यो बेला एमाले हो, त्योभन्दा कम दोषी काङ्ग्रेस र एमाले होइन। केवल मखौल गरे। आन्दोलन भएपछि प्रजातान्त्रिक सरकारले कहीँ असन्तुष्टि रहेछ त्यसको कुरा सुन्छ। डिक्टेटरसिप हो भने, तानाशाह सरकार हो भने त्यहाँ बन्दुक चलाउँछ, गोली प्रहार गर्छ, यो अवस्था देखिन्छ। त यो सरकारले अहिलेसम्म कहीँ पनि सहानुभूति मधेसीहरूसँग गरेन, मधेसीहरूसँग क्रूरतापूर्वक दमन गरे। त्यसकारणले मधेसी जनताहरू केपी शर्मा ओलीको सरकारसँग कतै पनि सन्तुष्ट छैनन्।
त्यही भएरै यहाँहरूले केपी शर्मा ओलीको सरकारलाई ढाल्नलाई तयार भएर बसिरहनु भएको छ।
हजुर हजुर।
भर्खरै यहाँहरूले सुन्नुभयो मधेसी मोर्चाका एकजना नेता लक्ष्मणलाल कर्णसँग गरिएको कुराकानी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने अडान लिइरहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीभित्र समेत अल्पमतमा पर्ने अवस्थामा पुगेका छन्। पार्टीको स्थायी कमिटीमा राजीनामा दिनुपर्छ भन्नेहरूको बहुमत पुग्ने देखिएपछि अध्यक्ष ओलीले पार्टीको बैठक समेत बसाएका छैनन्। यस सम्बन्धी थप समाचार सामग्रीका साथ सहकर्मी प्रकाश थापा।
अनौपचारिक बैठकमा अधिकांश नेताले माओवादीले समर्थन फिर्ता लिइसकेको अवस्थामा अध्यक्ष ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु उपयुक्त हुने सुझाव दिएका थिए। तर ओली पक्षका नेताहरूले भने अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले पुनः स्थायी कमिटिको बैठक बोलाएर छलफल गर्ने आश्वासन नेताहरूलाई दिएका थिए। प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिएर संसदीय नैतिकता प्रदर्शन गर्नुपर्ने मत राख्नेहरूमा उपाध्यक्ष वामदेव गौतम अग्रपंक्तिमा छन्। त्यसैगरी पार्टीका पूर्व अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि यस्तो बेलामा टसल गर्नुको साटो प्रधानमन्त्रीले पदबाट राजीनामा दिनु उपयुक्त हुने पक्षमा छन्। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि माओवादीले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्री ओलीले राजीनामा दिएर नैतिकता प्रदर्शन गर्नु उपयुक्त हुने पक्षमा रहेका छन्। तर राजीनामा गर्ने बेला प्रधानमन्त्रीले संसदमा आफ्नो सारगर्भित मन्तव्य दिएर एमाले सरकार सञ्चालनका बेला गरेका राम्रा कामहरूको रेकर्ड गराउनु पर्ने एमाले शीर्ष नेताहरूले सुझाव दिएका थिए। पार्टीका उपमहासचिव घनश्याम भूषाल र सचिव योगेश भट्टराईले समेत प्रधानमन्त्रीले राजीनामा दिएर सहज निकासको बाटो अपनाउनु पर्ने मत पार्टीमा राखेको बताइएको छ। केपी ओली पक्षकै मुकुन्द नेउपाने लगायतका नेता समेत ओलीले राजीनामा दिँदा राम्रो हुने पक्षमा उभिएका छन्। स्थायी कमिटिका अधिकांश नेताहरू प्रधानमन्त्रीले राजीनामा दिँदा राम्रो संस्कार प्रदर्शन हुने पक्षमा उभिएका छन्। तर प्रधानमन्त्रीले यसबाट भाग्नकै लागि स्थायी कमिटिको बैठक नबोलाई आफू खुसी कदम चालेको भन्दै यसले एमालेको छविमाथि नकारात्मक असर पार्ने भन्दै ओलीको विरोधमा अधिकांश नेताहरू देखिएका छन्। संविधान र कानूनले नयाँ सरकार गठन गर्न मिल्दैन भन्दै खोचे थाप्ने र 1-2 महिना सरकारको आयु लम्बाउने खेलमा लाग्न नहुने सुझाव एमालेका शीर्ष नेताहरूको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा प्रधानमन्त्री बनेका ओलीले माओवादीसँग गरेको 9 बुँदे समझदारी र जेन्टलमेन एग्रिमेन्टमा प्रतिबद्ध भइदिएको भए सरकार नढल्ने वामदेव गौतम पक्षका नेताहरूको तर्क छ। तर अध्यक्ष ओलीको कार्यशैलीगत कमजोरीका कारण माओवादी पार्टी सरकारबाट बाहिरिएको विश्लेषण एमालेका एकथरी नेताहरूले गरेका छन्। अहिलेको अवस्थामा सार्वजनिक रूपमा बोल्दा ओली पक्षले सरकार ढाल्ने खेलमा लागेको आरोप लगाउने डरले गर्दा माधव नेपाल पक्ष मौन बस्ने र हेर्ने सोचमा देखिएको छ।
राष्ट्र बैंकले ऊर्जाशील क्षेत्रमा कर्जा केन्द्रित गर्दै सेयर लगानी र रियल इस्टेटको कर्जामा कडाई गर्दै वाणिज्य ब्याङ्कहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंशको साबिकको 60%बाट घटाई 50%को सीमाभित्र राख्नुपर्ने व्यवस्था गरिएको आगामी आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गरेको छ। राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले आज दिउँसो राजधानीमा आयोजित कार्यक्रममा 2073-74को मौद्रिक नीति सार्वजनिक गरेका हुन्। आर्थिक वर्षको मौद्रिक नीतिमा कर्जालाई उत्पादनशील क्षेत्रमा केन्द्रित गर्ने गभर्नर नेपालले बताए। मौद्रिक नीति अनुसार सेयर लगानी र रियल इस्टेटको कर्जामा कडाई गरिएको छ। सेयरको धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जा सुरक्षण बापतको सेयर मूल्याङ्कन गर्दा पछिल्लो 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्य जुन कम हुन्छ सोको बढीमा 50% रकमसम्म कर्जा प्रवाह गर्न सकिने व्यवस्था नीतिमा गरिएको छ। रियल इस्टेट कर्जा र त्यसको सुरक्षण बीचको अनुपात हालको 60%बाट बढीमा 50% कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। आवासीय रियल इस्टेट कर्जाको हकमा यस्तो अनुपात 60%सम्म रहने व्यवस्था गरिएको छ। यसैगरी राष्ट्रिय स्तरको थोक कर्जा प्रदान गर्ने लघुवित्त संस्थाहरूले 2075 असार मसान्तसम्म न्यूनतम चुक्ता पुँजी 60 करोड रुपियाँ कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। सार्वजनिक गरिएको मौद्रिक नीतिमा वाणिज्य ब्याङ्कहरूले कुल निक्षेपमा संस्थागत निक्षेपको अंश साबिकको 60%बाट घटाई 50%को सीमामा राख्नुपर्ने व्यवस्था गरिएको छ। 50 करोड वा सोभन्दा बढीको बहुब्याङ्किङ कर्जा उपयोग गर्ने ऋणीहरूको कर्जालाई सहवित्तीय कर्जामा परिणत गर्नुपर्ने सीमा वृद्धि गरी 1 अर्ब कायम गरिएको छ। आर्थिक वर्ष 2073-74 को बजेटमा उल्लेख भए बमोजिम उपभोक्ता मुद्रास्फीति दरलाई 7.5%को सीमाभित्र राखिने पनि नीतिमा उल्लेख छ। मौद्रिक तथा बाह्य क्षेत्रको व्यवस्थापन मार्फत कम्तीमा 8 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम राखिने छ। नेपाल सरकारको बजेट वक्तव्यमा उल्लेखित 6.5%को आर्थिक वृद्धि लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी आवश्यक तरलता व्यवस्था गरिने मौद्रिक नीतिमा उल्लेख छ। मौद्रिक नीतिको अन्तरिम लक्ष्यको रूपमा रहेको विस्तृत मुद्रा प्रदायको वृद्धि दर 17%मा सीमित गरिनेछ। कर्जा योगाङ्कहरूको आन्तरिक कर्जा विस्तार लक्ष्य 25% कायम गरिएको छ। त्यसैगरी निजी क्षेत्रतर्फ कर्जा 20%ले वृद्धि हुने प्रक्षेपण छ। वित्तीय बजारमा देखिने उतार चढावलाई सम्बोधन गर्ने उपायका रूपमा अल्पकालीन ब्याजदरलाई वाञ्छित स्तर राख्ने मौद्रिक कार्यदिशाको लक्ष्य छ। श्रोता, कार्यक्रम घटना र विश्लेषणका बारेमा तपाईँका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भएमा हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियालाई हामी कार्यक्रममा स्थान दिनेछौँ। यसका लागि पत्र पठाउने ठेगाना हो ghatnarabishleshan@gmail.com। हाम्रो फेसबुक पेजमा पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो /घटना.विश्लेषण। ठेगाना पुनः एकपटक ghatnarabishleshan@gmail.com। हाम्रो फेसबुक पेज हो /घटना.विश्लेषण।
हवस् त श्रोता, यिनै प्रस्तुतिका साथ आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रमबाट नेपाल वाणी नेटवर्कका प्रबन्ध निर्देशक रविन्द्र रिजाल, समाचार निर्देशक दामोदर दवाडी, सहकर्मी मुक्तिबाबु रेग्मी, प्रकाश थापा र कार्यक्रम संयोजक रामजी दाहालसहित म खिला कार्कीलाई पनि बिदा दिनुहोस्। नमस्ते।